धन्यवाद। संसारकै सबैभन्दा राम्रो देश नेपाल, नेपालको पनि सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल। साथै अब घोषणा पो गर्नुपर्छ कि क्या हो? अब यो 250 वर्षदेखि जहिले सन्धि सम्झौता मात्रै हुँदै आएछ, कहिले किराँतीहरूसँग कहिले लिम्बूहरूसँग। अब हिक्मत कार्कीहरूले पनि ढाँटेकै रहेछ, केपी ओलीज्यूहरूले पनि ढाँटेकै रहेछ, प्रचण्डले त कति ढाँटे ढाँटे। अब आजका मितिदेखि यसलाई किराँत राज्य, किराँत लिम्बुवान राज्य बिचमा अब मिलाएर खस राख्दा पनि के फरक पर्यो त? सबै मिलेर बस्ने ठाउँमा के फरक पर्यो? हामी मिलेर बाँच्न पाए भएन? भयो होइन चेलीबेटी हो? हाम्रो पीडा अर्कै छ, हाम्रो दुःख अर्कै छ। माथि राजनीति गर्नेहरूलाई चाहिँ राज्य चाहिएको छ। मेरो भनाइ त सबैभन्दा यो संहिता नै खारेज गरौँ भन्ने हो। यदि खारेजै गर्न सकिँदैन भने नि किराँत लिम्बुवान राज्य आजका मितिदेखि घोषणा गरौँ र यो घोषणै सम्झिनुहोस्। उहाँले भन्नुभयो भावी प्रधानमन्त्री भनेर पनि भोलि म यो ठाउँमा आए पनि हुने नै यही हो, हुने नै यही हो। कुरो बुझ्नुभयो के? अब यो भन्दै यस नागरिक बचाउ महाअभियान यो मैले आफै सुरु गरेको अभियान हो र म भन्छु आज यस अभियानका सभापति महोदय र ड्यासमा आसीन सम्पूर्ण अभियानका साथीहरू, पत्रकार मित्रहरू, युवा साथीहरू, सुरक्षाकर्मी साथीहरू, अब जति पीडा भए पनि लुकेर बस्नु भएको अघि भन्नुभयो, भाउजूको र आमाको सुन बेचिया दिन बाहिर आउने साथीहरू अलिअलि इज्जत जोगाएर लुकेर बस्नु भएको छ। अब त एउटा राम्रो के भयो भने मैले भनिरहेको छु, असार मसान्त हो यिनीहरू जति उसमा असार मसान्त साउन 1 गतेदेखि त सबैजना दुर्गा प्रसादलाई खोज्ने दिन आउँछ, आउँछ है। ती सम्पूर्ण घरमा लुकेर बस्ने ती नपुंसकहरूलाई, ती नामर्दहरूलाई घरमा लुकेर बस्ने ती सबैलाई पनि म एकमुष्ट नमस्कार भन्न चाहन्छु। एकमुष्ट है। म पनि एउटा उद्योगपति हुँ। सायद मेची अञ्चलमा सबैभन्दा ठुलो उद्योग धन्दा कल कारखाना मैले गरेको, तर म माथि मकैबारीमा जन्मेको काइँलीको छोरो हुँ। तर आज 5000 मान्छेलाई रोजगार दिँदा दिँदै म किन आज सडकमा आएँ? म किन भुइँ मान्छे र सर्वहारा वर्गको उत्थानको लागि आएँ? म आउनु पर्दैन थियो। प्रचण्डले सर्वहारा वर्ग र भुइँ मान्छे भनेरै हामीलाई झुक्क्याएर म पनि सैनिक हिरासत बसेँ। मेरा हजुरबुवा यहाँ केपी शर्मा ओली ज्यूकै क्षेत्र हो यो। अब तपाईँहरू नझुकिनुहोस्। मेरा हजुरबाउले ठुलो टावर बनाइदिएको छ, त्यही टावरमा चढेर तपाईँहरूले दार्जिलिङ हेर्नुहोला, तपाईँहरूको विकास पुरा हुन्छ। त्यहाँ माथि बनाइदिएको छ। आज टावरको आवश्यक थियो कि गरिबहरूको आवासको आवश्यकता थियो? आज रेलको आवश्यकता थियो कि यी भुइँ मान्छेहरूको घर जोगाउनु पर्ने, यी भुइँ मान्छेहरूलाई गरी खान दिनुपर्ने आवश्यकता थियो? म यी जान्ने नेताहरूलाई, नेताका झोलेहरूलाई म यहाँबाट सोध्न चाहन्छु। कुरा भन्नुभयो के? आज बिहान मात्रै म यता आउने बेलामा बिर्ता मोडमा एकजना 13 वर्षकी चेलीले चाहिँ नि सुसाइड गरेर आत्महत्या गरे। घरको कचिङ्गल झगडा, बाबुआमाको झगडा सहन नसकेर। अघि राति मात्रै पोखरामा एकजना व्यापारीले घरभित्र आगो लगाएर आत्मदाह गरे, अघि राति मात्रै। आज 5 दिन अगाडि मलाई एउटा फोन आयो दमकबाट, मेरा घरमा त गार्ड पठायो भनेर। अनि मैले हाँसेँ क्या, गार्ड घरमा पठाउने अधिकार त्यो ब्याङ्कलाई कसले दियो?
कसले दियो? यो राष्ट्र ब्याङ्कको एउटा दलाल छ महाप्रसाद अधिकारी गभर्नर नामको, त्यो दलाललाई म भन्छु र मसँग लिस्ट नै छ, 80,000 पल्ट टर्नओभर भएको छ। केही केही मान्छेहरूको, केही केही नेताहरूको पैसा यहाँबाट हङकङ हुँदै राष्ट्र ब्याङ्क थ्रु गएको छ। त्यो पैसा पहिला त्यो दलालले बाहिर ल्याउनुपर्छ, त्यो दलालले बाहिर ल्याउनुपर्छ। म यो भन्दैछु तपाईँहरूलाई, 80,000 टर्नओभर भएको कागज मसँग छ, 80,000। तपाईँहरू आज टाट पल्टिनुको मेन कारण भनेको 55 जना व्यापारी र 10 जना नेताले हङकङ, सिङ्गापुर र दुबई पैसा लगेको छ। सबैभन्दा बढी टर्नओभर हङकङ भएको छ। मसँग दस्तावेज छ। म अब यहाँबाट गएर तपाईँको त्यो दस्तावेज निकालिदिन्छु। मैले सुन्दैछु गृहमन्त्री मलाई पटपञ्च रचेर थुन्ने, दुर्गा प्रसाईलाई नथुनिकन भएन, सबै कुरा बाहिर ल्याउने भयो दुर्गा प्रसाईले भनेर भन्नुहुन्छ अरे। म गृहमन्त्रीलाई खबरदार गर्न चाहन्छु, म सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई पनि खबरदार भन्न चाहन्छु, तपाईँहरूको पैसा कहाँ कहाँ छ, केपी शर्मा ओलीलाई पनि म खबरदार भन्न चाहन्छु, तपाईँको पैसा कुन ग्रुपसँग छ मलाई राम्ररी थाहा छ। म तपाईँहरू सबैजनाको चिना लिएर बसेको छु, तपाईँहरूको भविष्य मलाई राम्ररी थाहा छ। आज मेरा क्षेत्रमा, आज मेरा जिल्लामा मान्छेहरू झुन्डिएर एउटै रुखमा तिन तिनजना चेलीहरूले झुन्डिएर आत्महत्या गर्दाखेरि मैले मेरा त्यतिखेर तत्कालीन अध्यक्ष केपी शर्मा ओलीज्यूलाई गएर मैले भने, हजुर बुवा खसन कवलमा तिनजना चेलीहरूले झुन्डिएर लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर झुन्डिएर आत्महत्या गरेछन्, यसको अन्त्य गरौँ न हजुर बुवा, केही गरौँ भन्दाखेरि उहाँ खालि मोबाइल हेर्नुहुन्थ्यो। मैले पछाडि बुझेको त पब्जी पो खेलेर बस्नुहुँदो रहेछ। हेर्नुहोस् त, मैले जब यो आवाज उठाउँदै गएँ, पार्टीभित्र म चुतिया हुँदै गएँ, म फटा भएँ, मैले सत्य कुरो भन्दा म फटा भएँ। अनि अन्तिममा मैले केपी ओलीज्यूकै सल्लाहमा मैले राजा ज्ञानेन्द्रलाई मेची पुलमा लिएर गएको। आज मैले दमकमा आएर सत्य कुरा बोल्नुपर्छ र मेरै फोनबाट पारस सरकारसँग कुरा भएको केपी ओलीज्यूको, त्यो पनि मैले सत्य बोल्नै पर्छ। म पनि आउँछु त्यहाँ भनेर भन्नुभएको थियो र संवैधानिक राजतन्त्र ल्याउनुपर्छ नाति, हिन्दू राज्य कायम गराउनुपर्छ, हिन्दू चाहिँ भन्नु हुँदैन, अहिले बोलिहाल्नु हुँदैन, बोलिहाल्नु हुँदैन, तर वैदिक सनातन धर्म भन्नुपर्छ, सङ्घीयता त काम लाग्दैन, खारेज गर्नुपर्छ भन्नुहुन्थ्यो हजुरबाउले। म पनि होला भनेर भने, राजालाई बोलाउने भइहाल्यो, मैले पनि बोलाइहालेँ। फेरि ड्याङ्गै बोलाएपछि राजा पनि आउने हुनुभयो है। सबै रेडी गरिसकेपछि अहिले राजा नल्याउन नाति भन्नुभयो। मेरो पनि त इज्जतको कुरो हो नि त, म पनि कुमाई परिवारकै मान्छे, आठैको पानी नै खाएको हो। अनि मैले पछाडि फर्किने कुरो भएन। हेर्नुहोस् है रमाइलो कुरा, मैले आज दमकमा आएर भन्नुपर्दैछ मेरा हजुरबाउलाई दुःखको कुरा। त्यस पछाडि मैले हजुरबुवालाई, हजुरबुवा त्यो फेरि आउने भनेर दमक पनि आउनुभएको थियो नि, तपाईँहरूलाई थाहा छ कि छैन, राजा बेची जाँदाखेरि। तर कसो कसो गरेर हजुरबुवा नआउने भइसकेपछि मलाई पछाडि गएर यही हिक्मत कार्की, यिनीहरू कार्की दाजुभाइ छन्, यहाँ केही थापात परिवार छन्, यिनीहरूले दुर्गा प्रसाईलाई कारवाही गर्नुपर्छ भनेर दबाब दिएछन्। त्यो दबाब थाहा पाउने बित्तिकै मैले तिम्रो केन्द्रीय सदस्य तिमी नै राख है, मलाई चाहिएन, मलाई केपी ओलीको झोला बोकेर हिँड्नु छैन छैन भनेर मैले त्यही दिन जब थाहा पाइसकेपछि मैले हजुरबुवा तपाईँको झोला म बोक्दिनँ, तर तपाईँलाई म एउटा कुरा भन्छु, महेश बस्नेतले तपाईँलाई छोडे भने महेश बस्नेत एक्लै हुन्छन्, शङ्कर पोखरेल ईश्वर पोखरेलहरू नि काशी जान्छन् तपाईँ मरेपछि। दुर्गा प्रसाई आफ्नै प्लेटफर्म बनाउँछ, आफै अध्यक्ष बनेर देश चलाउने हैसियत राख्छ दुर्गा प्रसाईले। केपी ओलीको बैशाखी टेक्नु पर्दैन भन्ने मान्छे म हो। केपी ओलीको बैशाखी मलाई प्रचण्डको बैशाखी टेक्न पर्दैन यो देश चलाउनलाई, यो देश मुक्ति गर्नलाई। मैले त्यस पछाडि प्रण गरेको कुरा हो यो। र मैले अघि बढिनँ भने अब यी नेपाली जनताहरूले मुक्ति पाउँदैनन्। सर्वहारा वर्ग भनेको मेरो शब्द होइन, कम्युनिस्टहरूको शब्द हो। भुइँ मान्छे भनेको मेरो शब्द होइन, कम्युनिस्टहरूको शब्द हो। यो राजनीतिक शब्द प्रयोग गरेर जहिले यस्ता गरिब निहत्या यस्ता सिधा सोधा जनताको चाहिँ भोट लिएर गएर अनि माथि पब्जी खेलेर बस्ने। आज देश नभएको, जनता नभएको देशमा हेर्नुहोस्, दिनको 2 बजीसम्म दोकानमा बोहनी हुँदैन, मलाई राम्ररी थाहा छ। त्यस्ता ठाउँमा ल्याएर माथि खोलाका बगरमा देश चाकटी राखेर टावर बनाइदिएको रहेछ। हेर्नुहोस् त, अझ के भन्नुहुन्छ अरे थाहा छ? यो टावर माथिबाट त हवाईजहाज झन् नजिकै आउने रहेछ, झन् रमाइलो पो हुन्छ भनेर भन्नुहुँदो रहेछ। कतिको टावर भन्दाखेरि नि 5 अर्बको टावर। उहाँ रेल ल्याएर राखिदिएको छ। हेर्नुहोस्, रेल चढ्ने मान्छे यी सबै साउदी कतार खाडी, रेल पर जनकपुरमा, रेलको लिखै छैन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 5 वर्ष भयो जग्गा रोकेर राखिदिएको, कसैले जग्गा किताकाट गर्न पाउँदैन, अर्काको सम्पत्ति रोका गरेर राखिदिएको छ, बेच्न पाउँदैन। किन रोकेको भन्दाखेरि रेलको लिक पर्छ भनेर। के गरेको यो? गरेको के हो? अब एउटा रेल ल्याएको छ भयो भने त्यो रेल आज जनकपुरबाट काँक्रेभिट्टा आयो भने नि रेल स्टेसनमा भोलिसम्म मान्छेहरू उगेर बस्नुपर्छ। खोइ रेल के गरेको? पानी न जहाज छैन, अफिस बनाएर तलब खुवाएको छ। एउटा गरिबको छोरी रुखमा गएर झुन्डिएर मर्छ। यसको अन्त्य आवश्यक हो कि आज रेलको आवश्यक हो? यसको आवश्यक आज तपाईँहरूको गरिबी हटाउने आवश्यक हो कि टावरको आवश्यक हो? आज 40% दोकानहरू सबै यहाँ बन्द हुँदैछन्। बिर्तामोडमा एउटा के दोकान थियो परको, सिटी प्यालेस, 300वटा सटर थियो, अहिले 10वटा मात्रै दोकान छ, सबै खाली बन्द। हेर्नुहोस् यिनीहरूको बुद्धि। 1 करोड युवाहरू आज बाहिर पठाए यिनीहरूले। मेरो यो क्यान्सरको अपरेसन गरेको घाँटीकोले गर्दाखेरि मुख सुक्छ। म आफू क्यान्सर पीडित भएर पनि तपाईँहरूको मुक्तिको लागि मलाई हिँडेको छु अहिले। मलाई सबैजनाले के भन्यो भने, ए दुर्गा प्रसाई आफ्नो रिनु गर्ने, मलाई पर्दैन, कसैले दया माया गर्नु पर्दैन, मेरो आफ्नो प्रपर्टी राखेर मैले लिएको हुँ, कारखाना गरेको छु, तपाईँहरूसँगै मरौँला, तपाईँहरूसँगै बाँचौँला भनेर म तपाईँहरूसँग आएको हुँ। त्यसले गर्दाखेरि आजको आवश्यकता के हो? मैले पटक पटक भने, मैले पटक पटक प्रचण्डलाई भने, पटक पटक केपीहरूलाई भने, नबुझ्ने मान्छे खालि जेलको कुरा गरेको छ, खालि हामीले जनयुद्ध लड्यौँ भनेको छ, त्योभन्दा परतिर छैन। मैले भनेको थियो, म आज विज्ञहरूलाई, यो अर्थसँगको विज्ञहरूलाई मसँग आएर कुरा गरेर भन्न चाहन्छु देशको स्थिति के हो भनेर। तपाईँहरूलाई अबको देशको स्थिति के हुँदैछ तपाईँहरूले के बुझ्नुहोस् भने, 1 करोड युवाहरू आज बाहिर छन्, त्यसमा 50-30 लाख युवाहरू खाडी मुलुकमा छन्, 20 लाख युवा इन्डियामा छन्, 50 लाख युवा युरोप, अमेरिका र क्यानाडा, अस्ट्रेलियामा गएका छन्। 10+2 भन्दा माथि पढाइ हुँदैन यहाँ। यहाँ कलेज खोल्नु हुँदैन, यहाँ मेडिकल कलेज खोल्नु हुँदैन, यहाँ हस्पिटल खोल्नु हुँदैन, यहाँ उद्योग धन्दा कल कारखाना खोल्नु हुँदैन। अनि सबै 50 लाख युवाहरू बाहिर गए। अब यहाँ बच्चा जन्मिने क्रम घट्यो। हाम्रा नेपाली, हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै अमेरिका युरोपमा बच्चा जन्माउने, यहाँ घरमा हजुरबाउ र हजुरआमा बच्चा बच्ची छन्। यी बच्चा बच्ची गइसकेपछि हजुरबा र हजुरआमा मात्रै हुन्छन्, अलिक दिनमा लास उठाउने मान्छे हुँदैन घरमा। यसको अन्त्य गर्नुपर्छ कि पर्दैन? मैले यो 8 वर्ष अगाडिदेखि भनेको, 8 वर्ष अगाडि मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, देश त डेरा भयो, विदेशबाट आउँछ, एक दिन श्रीमतीसँग खुसी साँझ साँझ गर्छ, भोलिपल्ट फेरि झोला बोक्छ, फेरि विदेशै लाग्छ। कस्तो खालको देश, कस्तो खालको देश! आज आफ्नो श्रीमान श्रीमती एकै ठाउँमा बस्न नपाउने बनाए यिनीहरूले, परिवार विखण्डित बनाए यिनीहरूको राजनीतिको नाममा। अहिले अस्ति ग्रासरुट कार्यक्रम भनेर आयो। अब युवा जति सबै बाहिर छन्, भएका बुढाबुढी केटाकेटीलाई लघुवित्त र सहकारीले खेदेको छ, त्यहाँमाथि ग्रासरुट कार्यक्रम गर्न गएका अरे, सबैजना फेसबुकमा दुर्गा प्रसाई देखाउँछन् अरे। हेर्नुहोस् है, दुर्गा प्रसाई देखाउँछन् अरे। अनि मैले भने केही एक दुईजना नेतालाई, तपाईँहरू के नाटक गर्नुहुन्छ, मान्छे छैन, कुन ग्रासरुट गरिराख्नुहुन्छ, मान्छे जति त सिधाइसक्नुभयो। र तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने 2001 मैले अस्ति फागुन 1 गते 2019 साल फागुन 1 गते यो महाअभियान सुरु नगरेको थियो भने आजसम्म करिबन करिबन 2000 जना बढीले, 2000 भन्दा बढीले आत्महत्या गरिसक्थे। सबैजना यो अभियानले एउटा निकास दिन्छ भनेर पर्खेर बसेका छन्, यो अभियानले एउटा निकास दिन्छ भनेर। र मैले आजै मात्रै, आज हो कि हिजो, यो दमकको कुरामा मैले सिओलाई के भने नि, ए सिओ साहब तपाईँलाई कसले अधिकार दियो भनेर समथिङ नेउपाने एनआइसी एसियाको, यदि त्यो गार्ड त्यहाँबाट हटेन भने तपाईँलाई म तपाईँको घरबाट कठलाउ साथीले घिसार्दै पुत्तली सडकमा ल्याएर लात हान्छु भनेर भनेको छु मैले ब्याङ्कको सिओलाई। त्यो तागत दुर्गा प्रसाईसँग छ, दुर्गा प्रसाईका अभियानमा हिँड्ने साथीभाइहरूसँग छ। र म लिम्बुवान, किराँत लिम्बुवानका साथीहरूलाई के भन्छु भने तपाईँहरू अब खुकुरी लिएर निस्किनुपर्छ। यो 14वटा जिल्लाका जनताहरूलाई तपाईँहरूले बचाउनै पर्छ, तपाईँहरूको दायित्व हो कि होइन ल भन्नु। तपाईँहरू बचाउनुहुन्छ कि हुँदैन यी जनताहरूलाई? तपाईँहरू निस्किनुपर्छ, खुकुरी लिएर निस्किनुहोस्, यी जनताहरू बचाउनुहोस्। तपाईँहरू यी 14 अञ्चलका जनताका दिलमा बस्नुहोस्। त्यसै किराँत, त्यसै लिम्बुवान, त्यसै लिम्बुवान, तपाईँहरू बचाउनुहोस् यिनीहरूलाई। यो कसैलाई भोटको लागि मागेको यो होइन, यो कुनै भोटको लागि कसैलाई जितेर सांसद हुनलाई गरेको आमसभा होइन। र अब हामी कालो मोसो दस्तालाई पनि हामीले केही स्टप गरेका थियौँ, अब अघि बढाउँछौँ, किनभने हामीले दमकको घटना देख्यौँ। दमकमा मात्रै होइन, अब बिर्तामोडमा पनि राख्दैछन्। मैले आज ब्याङ्क वित्तीय संस्थाको चाहिँ तपाईँको चाहिँ अध्यक्ष समथिङ सुनिल केसी एनएमबी ब्याङ्कको सिओलाई पनि फोन गरेर भने, तपाईँहरूको अत्याचार भयो भने तपाईँहरूका घरमा महिलाहरू पठाएर नि गुनुका मुठाले तपाईँहरूका मुखमा हान्न लगाउँछु म भनेर भनिरहेको छ। हान्न लगाउने हो, ऋण खाएको लिएको कस्तो शब्द भन्छन् यिनीहरू, ऋण खाएको छ भन्छन्, ऋण लिएको, ऋण त्यसै लिएको होइन नि, धितो राखेर लिएको, तिर्न सकिन्जेलसम्म तिर्यो। आज राज्यले वातावरण कस्तो बनाइदियो, उपभोक्तै छैनन्। होटलमा गयो होटल खाली छ, बस खाली छ, हवाईजहाज खाली छ, सबै खाली बनाएको छ। यो कसले गरेको? दुर्गा प्रसाईले गरेको हो? तपाईँहरूले गरेको हो? यी राजनीति गर्ने लङ्गटहरूले गरेको हो। रवि लामिछाने पनि अस्ति आएर के भन्नुभयो, हतार हतार गृहमन्त्री हुने बित्तिकै पासपोर्ट चाहिँ छिटो देऊ न, अलिअलि भएका युवा पठाइहालौँ, पासपोर्ट चाहिँ दिइहाल न भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् रवि लामिछाने पनि, मैले त्यतिखेर विरोध गरेँ, के भनेको रवि लामिछाने जस्तो मान्छेले। अब त नयाँ मान्छे आएको, अलिकति नयाँ तरिकाले जान्छ होला साथी भनेको त युवा पठाउनु हुँदैन, यही देशमा रोजगारी सिर्जना गर्नुपर्छ, यहीँ काम लाउनुपर्छ, बाहिर भएका युवालाई पनि यही ठाउँमा ल्याउनुपर्छ भनेर सोच्छन्, कुरा गर्छन् होला भनेको त यो पासपोर्ट चाहिँ छिटो बनाएर खेदिहालौँ न अलिअलि भएका यो भाइहरू छन् नि, यिनीहरूलाई रेडी। अबको पालो यिनीहरूको, अबको पालो यिनीहरूको। अघि यहाँ पुलिस प्रशासनको कुरा गर्दै हुनुहुन्थ्यो, सबैभन्दा हाम्रो साथीले अब डराउनु पर्दैन, सबैभन्दा बढी पुलिस प्रशासनका साथीहरूका श्रीमतीले लघुवित्तबाट पैसा लिएका छन्, यिनीहरूको हालत हुँदैछ, अलिक दिनमा थाहा पाउँछन्। त्यहाँ पुलिस प्रशासनमै विद्रोह हुन्छ। तपाईँले डराउनै पर्दैन, तपाईँले चिन्तै गर्नु पर्दैन। मैले अस्ति एकजना श्रीमती एकजना पुलिसको सिपाही एक्सिडेन्ट भएका रहेछन् सिलसिला, कामको सिलसिलामा। सरकारले औषधि उपचार नगरेर, पुलिस प्रशासनले उपचार नगरेर मैले लगेर 50,000 न्युरो हस्पिटल यो बसन्त पन्तकोमा मैले लगेर दिएँ। मैले देखेको छुइनँ नेपालको पुलिस प्रशासनको। यिनीहरूको जम्मा कति 70,000 दरबन्दी कि 80,000 दरबन्दी घटेर अहिले खलतखुलुत घटेर मान्छे छैन। यिनीहरूको जम्मा अहिले 40,000 पनि छैन। अब अर्को वर्ष त यिनीहरूकोमा पुलिसमा भर्ना हुने मान्छे पनि हुँदैन, सबै झोला बोक्दै बाहिर जाँदै, झोला बोक्दै बाहिर जाँदै। यहाँ 30,000मा कसले जागिर खाने? यिनीहरूको जागिर कसले खाने? अलिअलि भएका पुलिस नै अघि र पछि अब ए कति हो कति मन्त्री, मन्त्रीका श्रीमती, मन्त्रीका रखेललाई पनि गाडी चाहियो यहाँ, मन्त्रीका रखेललाई पनि गाडी, तेल सुविधा। तपाईँहरू यो कुरामा के क्लियर हुनुहोस् भने देश टाट पल्टेको छ। मैले भने नि अघि 80,000 ट्रान्जेक्सन राष्ट्र ब्याङ्कबाट भएको छ। त्यो दलाल के हेरेर बस्छ? अनि खाएपछि तिर्नु पर्दैन भन्छ हौ गभर्नर, बनिया जस्तो कुरा गर्छ, मारवाडीको गुलाम भएर। सबै ब्याङ्कले 3-3 लाख रुपियाँ दिँदा रहेछन् महिनाको, 20वटा ब्याङ्कले दिँदा उसलाई 60 लाख आइगयो। मारवाडी भाषा बोल्ने। राज्यको, राष्ट्रको सम्पत्ति, राज्यको अर्थतन्त्र मारवाडीको हातमा दिएर बसेका छन् यी नेताहरू। के गरेको यो? विदेशीको हातमा दिएर। मारवाडीको देश हुँदैन भन्ने मान्छे म हुँ। चाहे मारवाडी रिसाउन् चाहे खुसाउन्, मलाई मतलब भएन। मारवाडीको देश हुँदैन। यो मारवाडीहरूले हामीलाई कहिले पनि साथ दिँदैन। हाम्रा मौलाई पनि आउँदैन, हाम्रा पूजामा पनि आउँदैन, बिहामा पनि आउँदैन। हामीलाई यत्राको पिर